झगडा मान्छेको मात्र हुँदैन, भगवानको घरमा पनि झगडा हुने गर्छ। आज म पशुपतिबाट फर्किँदै थिएँ। पार्वती माता रिसले चुर हुँदै एक्लै फतफताउँदै बोल्दै हिँड्दै थिइन्। अनि पछि पछि नारद मुनि पनि चियो चर्चो गर्दै जासुसी गर्दै हिँडिरहेको रहेछ। मैले ठ्याक्क नारद मुनिलाई ठ्याक्क समातेर, नारद मुनि, ओहो मनुष्यमा मात्र झगडा हुन्छ भनेको त भगवान पनि रिसाउँदा रहेछन् है भनेर मात्रै सोधेको थिएँ। नारदजीले नारायण नारायण भन्दै मलाई भने, हेर बालक, यो त कास्टिङ मात्र हो, अब बाँकी सिन त कैलाशमा पो देखिन्छ त। म छक्क परेँ, अरे पार्वती अझै फेरि कैलाशमा गएर शिवजीसँग रिसाउने होलान् भन्ने भयो। त्यत्तिकैमा नारद त्यहाँबाट विलिन भए। उता कैलाशमा चाहिँ शिव भगवान चाहिँ आफ्नो बिहानको मर्निङ गेटअपमा पुरै खरानी सरानी लगाएर पुरा नाकको माला पुरा मेकअपमा थिए, मुडमा थिए होइन। त्यत्तिकैमा पार्वती बाहिरबाट पुरा रिसाउँदै कराउँदै गइन्, शिवजी, ए महादेव, कैलाश, शङ्कर, भोले, शम्भु, अब नाम कति कति महादेव। महादेव पनि तर्सिए, ओहो आज पारू निकै फायर छिन्, पारू निकै फायर छिन्, बिहानै उठेर पशुपति हिँडेकी थिइन्, यो नारदले पनि केही कुरा लगाइदियो कि फेरि। एकैछिन सोचे अनि जवाफ फर्काए, हजुर पारू म यता छु, हेर त म हिउँको गार्डनमा छु बेबी, हिउँको गार्डनमा है। के भयो, किन रिसाए कि, एभ्रिथिङ अल राइट बेबी? बुढा फेरि कहिले कहिले अब झ्यापको सुरुमा हल्का इङ्ग्लिस पनि छोडिदिइहाल्ने है महादेव। यता नारद लुकी लुकी त्यो सिन हेर्दै थियो, झगडा हेर्दै थियो होइन, अनि सोच्दै थियो आज कैलाशपतिले दह्रो भेट्ने भए पार्वती माताको भनेर। अनि पार्वती दिनभरि खरानी घस्यो, बिहान उठ्यो, दिनभरि खरानी घस्यो, बाघको छाला ओढ्यो, हिँड्यो, नाकको माला लगायो, टोलटोलका केटाहरूसँग भेष बदल्यो, गाँजा भाङ खाने, लट्ठ परेर हिँड्ने, कहिले कता कहिले कता हिँड्ने। उता आफ्नो पशुपति मन्दिरमा चाहिँ के भएछ के हुँदैछ भन्ने कुरा केही ज्ञान छैन है भनेर पार्वतीले गाली गरे। अनि महादेव, पारू के भयो, नरिसाउ न बेबी, के भयो त्यस्तो, पहिले भन त। मन्दिर हेऱ्यो त्यस्तै फोहोर छ, बागमती हेऱ्यो त्यस्तै फोहोर छ, मन्दिर भित्रभित्रै होटल खोलेका छन्, अनेकौँ जुठो खाएर अब हुँदा हुँदा शिवलिङ्ग पनि कबाडीले बोकेर हिँड्न थाले। भनेपछि मान्छेको अब के नासिने बेला आएको हो होइन, के भन्छ नि पारू? शिव पनि अलिकति त्रसित भयो, कुन कबाडीले शिवलिङ्ग बोकेर हिँडेछ, ल तिमी शान्त भएर बस, म बुझेर आउँछु भनेर एउटा कबाडीवालाले ठ्याक्क शिवले दिव्य दृष्टि लाएर हेरेछ नि, एउटा कबाडीवालाले चाहिँ शिवलिङ्ग बोकेर हिँडिरहेको रहेछ। अनि शिव पनि त्यहाँबाट ठ्याक्क कैलाशबाट विलिन भएर कबाडीवालाको पछाडि पनि कबाडीको रूप धारण गरेर ठ्याक ठ्याक आएछ। ए कबाडीवाला रुक भनेछ पछाडिबाट। अनि शिवलिङ्ग बोकिरहेको कबाडीले यस्तो साइकल रोकेर पछाडि हेरेछ, तू कहाँ का कबाडी है बे, हाँ? इतना जगल्टा पाल रखा है, तू दिखने में भी तो इंडियन जैसा नहीं है, तू कहाँ से आया और मुझे क्यों बुलाया भनेर अगाडिको कबाडीले सोधेछ, जसले शिवलिङ्ग लिएर हिँडेको छ है। अनि उसले साला यसले बिहानै बिहानै मलाई पनि डिस हानिरहेछ होइन, त्यो पनि कबाडीले, माथि पारुले हेप्ने, यता के अरे कबाडीले हेप्ने। महादेव शान्त स्वरमा भएर सोधे, सुनौ न भैया, ये शिवलिङ्ग कहाँबाट ल्याएको यार, कितने में लिया भनेर सोधेछ। अच्छा ये शिवलिङ्ग 200 में लिया, 200 रुपियाँ में लिया। किसने बेचा ये? वो था एक आदमी। भगवान भी बिक्री होता है क्या भनेर शिवले अलिकति रिसाएको पारा, वो भी कबाड़ी में, चलो ये मुझे दो, मैं तुम्हें 400 दूंगा। शिवले भने, ना ये तो हम नहीं देंगे, ये बहुत ज़्यादा दाम आएगा, इसके अंदर तामा पित्तल हो सकता है, इसे कबाड़ खाने में जाके फोड़ के देखता हूँ। महादेवले जुक्ति लगायो, साला त कबाडी, अब यो शिवलिङ्ग लगेर फुटालेर चाहिँ खतम बनाउने भयो। त्यसै त पारु फायर जुक्ति लगायो, चल ठिक है, मैं 1000 देता हूँ, तू मत फोड, मुझे दे। कबाडीले नि सोच्यो, अघि भर्खरै 200मा किनेको 1000 रुपियाँ यसलाई दिएर जान्छु, यो आज यो मुर्गा पर्यो। 1000 रुपियाँ दिएर कबाडी अगाडि निस्क्यो। महादेव एकैछिनमा ट्याक्क चाहिँ शिवलिङ्ग बोकेर कैलाशमा ठ्याक्क प्रकट भए। अब शिवको चाहना के थियो, यो शिवलिङ्ग देखेपछि बिहानको मुड चाहिँ पारुको मुड चाहिँ ठिक हुन्छ भन्ने भएर शिवले बाहिरैबाट भने, पारु डार्लिङ कता छौ यस्तो टाइपको नि, हेर त मैले के ल्याएको छु तिम्रो लागि। पार्वती बाहिर निस्किँदाखेरि ठ्याक्कै त्यही शिवलिङ्ग देखिन्, झन् रिसाउन थाले। अरे शिव बुढा, तिमी बिहानै झ्याप्छौ, किन भो, के भो फेरि पारु? महादेव दिक्क लाग्यो नि त महादेवलाई, यो कसरी ल्यायो? त्यसको 200मा, त्यसले 200मा कबाडीमा किनेको रहेछ, त्यसलाई मैले 1000 रुपियाँ दिएर किनेर लिएर आएको, ऊ पनि खुसी भयो, तिमी पनि खुसी, म पनि खुसी भनेर नि त पारु। पार्वती नजिक आएर त्यो शिवलिङ्ग ठ्याक्क समातेर त्यहाँ लेखेको थियो मेड इन चाइना देखाउँदै भनिन्, सुन्नुहोस्, म रिसाउनुको मूल कारण के हो भने हाम्रो भूमि नेपाल, कैलाश पर्वतको भूमि नेपाल, भगवान शिवको मूर्ति अब चाइनामा बन्छ अनि चाइनाले बनाउने, त्यो पनि प्लास्टिकको, अनि फेरि कबाडीमा बिक्री हुने। हिमालय पर्वतको देश नेपाल, जहाँ हिन्दू धर्मप्रति त्यति धेरै आस्था भएर पनि आज मान्छेहरू यति अल्छी हुन थालिसके कि हरेक चिजमा चाइना र भारतमा भर पर्ने भए। मन्दिरमा चढाउने फलफुललाई हेर, खाने चढाउने प्रसाद हेर, लगाउने ध्वजा पताका हेर, हरेक चिजमा यिनले खाने चामलदेखि तरकारीदेखि सबै भारत र चाइनाको भर परेर हाम्रो यो कैलाश भूमिको अस्तित्व नाश हुने भयो भन्ने मेरो चिन्ता हो। महादेवले पनि शान्त चिन्तित भएर सोचे, हो पारु, तिमीले मेरो आँखा खोलिदियो। कुन दिन यिनले चाइना र भारतबाट फलाएको गाँजा पनि खान बेर छैन है भनेर। महादेवलाई फेरि गाँजाकै टेन्सन नि त। अब म अभियानमा लागेँ पारु, तिमी शान्त भएर बस भन्दै शिव त्यहाँबाट निस्किन लागेका थिए। फेरि माता पार्वतीले गाली गरिन्, अब यता उता कता गर्ने होइन, उता जाने, भेष बदल्ने, फेरि टोल टोलका केटाहरूसँग दिनभरि गाँजा खाने, लट्ठिएर बस्ने होइन, तिनीहरूलाई भुलाएर बस्ने, काम गर्ने समय खेर फालिदिने गर्ने होइन, जाने काम बुद्धिका कुरा गर्ने, अलिक ज्ञान बुद्धि देऊ, आफू जस्तो नबनाऊ। अहिले महादेव त्यहाँबाट विलिन भएर फेरि धरतीको यता चाबेलतिर कतातिर घुम्दै हुनुहुन्छ अरे। अब यो यहाँसम्मलाई अहिले अर्को भाग अब महादेव भेटेपछिको कुरा गरौँला है त।